नमस्ते, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ PT online news. क्यामेरामा अञ्जन गुबाजुको साथमा म सुन्जित तामाङ उपस्थित भएको छु। साउदी अरबको पूर्वी क्षेत्रीय दमाममा यहाँ नेपाल तामाङ गिदुङ पूर्व क्षेत्रीय समन्वय समिति दमामद्वारा आयोजना गरेको 2859औँ सोनाम लोछारको पावन अवसरमा यो कार्यक्रम हलभित्र छौँ र यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमहरू, विभिन्न कार्यक्रमहरू गरिराख्दाखेरि विभिन्न विकृति विसङ्गतिहरू उठिरहेको कुराहरू यहाँ सबैलाई अवगत भएको कुरा हो। ती जगेर्ना गर्नै पर्छ, तर संस्कृति, आफ्नो संस्कृति जोगाउने नाममा विकृति विसङ्गतिहरू चाहिँ फैलाउनु हुन्न भन्ने मेरो ठाउँमै हो। यसै आधारमा पछिल्लो समयमा भर्खरै नेपाली दूतावास पूर्वी क्षेत्रीय दमामका प्रतिनिधिज्यूले पनि भनिसक्नु भएको छ, नेपाली समाजमा विभिन्न विकृतिहरू फैलिएको छन् र यहाँ मादक पदार्थ सेवन गरेर चाहिँ धेरै नेपालीहरू चाहिँ जेलमा परिरहेको भन्ने कुरा उहाँले पनि, नेपाली दूतावासका प्रतिनिधिज्यूले पनि भनिसक्नु भएको छ। एक हिसाबले हेर्ने हो भने विभिन्न समाजसेवाको लागि निर्माण गरिएको संस्थाहरूलाई चाहिँ समाजसेवीतिर नभएर विभिन्न सांस्कृतिक कार्यक्रमहरूमा धेरैभन्दा धेरै खर्च गरिरहेको देख्छु। यदि यसै तुलना गर्ने हो भने सामाजिक संस्थाभन्दा पनि सांस्कृतिक संस्था जस्तो देखिन्छन्, अर्थात् विभिन्न मनोरञ्जनको लागि धेरैभन्दा धेरै खर्च गरेको देखिन्छ, तर नेपाली श्रमिकहरूको माझमा चाहिँ थोरै मात्र खर्च भइरहेको अथवा सहयोग गरिरहेको देखिन्छन्। यसै सन्दर्भमा केही कुराकानी गर्न गइरहेको छु र उहाँहरूले के भन्नुहुन्छ नेपाली समाजको बारेमा, नेपाली श्रमिकहरूले जुन तरिकाले यहाँ दुःख विभिन्न पीडामा परिरहेको छ त्यसको बारेमा के भन्नुहुन्छ, त्यसको विविध विषयहरूको बारेमा केही व्यक्तिहरूसँग कुराकानी गर्न गइरहेको छु। कृपया PT online news हेर्दै गर्नुहोला।